देश परिवर्तन गर्न बौलै चाहिन्छ। हिटलर पनि बौलै हो, जङ्गबहादुर बौलै हो, त्यही भएर त धराराबाट हाम फाल्यो त, सज्जनले कहाँबाट हाम फाल्छ? बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? म बौलै हुँ, तर गरिबलाई धनी बनाउने बौला हो। गरिबलाई धनी बनाउने, गरिबहरूका घर जग्गा खोसिएका घर जग्गा फिर्ता गराउने बौला हो। तपाईँहरू लेखेर राख्नुहोस्। यो व्यवस्था त परिवर्तन भयो भयो। अहिले केही समयलाई हाइजेक भएको छ, पश्चिमाहरूले हाइजेक गरेका छन्, अस्ति मैले देखाइदिएको छ। चैत 15 गते हामीलाई अलिकति गद्दारी नगरिदिएको थियो भने यो शासन सत्ता मेरो हातमा आउँथ्यो, तपाईँहरू ऋणमुक्त हुनुहुन्थ्यो, तपाईँहरूका रुने दिन धुने दिन सकिन्थे, तपाईँहरूले रुनु पर्दैन थियो, तपाईँहरूको काखमा छोरो आउँथ्यो, तपाईँहरूको घरमा श्रीमान आउँथ्यो। त्यो मौका एउटा चुको। त्यही भएर अब यो देशमा दुर्गा प्रसाईको व्यवस्था आउँछ, दुर्गा प्रसाईले अब ठेगान लाउँछ हामीलाई भनेर यो बिचमा पश्चिमाहरूले हाइजेक गरे, तर केही समयलाई मात्रै हो, केही समयलाई, केही समयलाई। दसैँ र तिहार पछाडि तपाईँहरूलाई भन्छु त, जुन दिन हामीले तपाईँलाई अलिकति भन्छु, 2004 सालमा सिआइएको योजनामा काङ्ग्रेस पार्टी आयो, तर कसैलाई थाहा छैन। पुष्पलालहरूलाई 6 सालमा जन्माइयो, त्यस पछाडि 17 सालमा राजा महेन्द्रले यो कुरा बुझेर कु गर्नुभयो, त्यही रहेछ है हाम्रो सरकार, कु गर्नुभयो। कु गरिसकेपछि 28 सालमा गएर के भयो भन्दाखेरि नयाँ शिक्षा लाग्न खोज्यो पश्चिमाहरूले। नयाँ शिक्षा लाग्न नमानेपछि राजा महेन्द्रको 51 वर्षको उमेरमा षड्यन्त्रपूर्ण रहस्यमय मृत्यु गराइयो। तपाईँहरूले बुझ्नुहोस् राम्ररी। त्यस पछाडि के भयो, 28 सालमा राजा महेन्द्र मरिसकेपछि नयाँ शिक्षा लागू भयो। त्यो नयाँ शिक्षाको बिउले आज कोही पनि नेपाली नेपालमा बस्दैन। देख्नुभयो कस्तो खालको अफिम छरेको रहेछ, कस्तो खालको बिरुवा रोपेको रहेछ। यहाँका विद्वानहरूलाई भनिदिनु तपाईँहरूले। अर्को कुरा, 2028 सालमा जब नयाँ शिक्षा लागू भयो त्यतिले मात्रै पुगेन, 2037 सालमा जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेक्नुभयो र 2046मा फेरि आन्दोलन गराइयो। राजा वीरेन्द्र सिधा नर्थ पोइन्ट सेन्ट जोसेफ पढेर आउनुभएको। राजा वीरेन्द्रले 7-8 जना मान्छे मर्दा दलमाथिको प्रतिबन्ध फुकुवा गरिदिनु भयो। अब बहुदल व्यवस्था आयो, त्यो बहुदल व्यवस्थाले मात्रै पुगेन, उद्देश्य त अर्कै छ नि त। उद्देश्य के छ सुन्नुहोस् तपाईँहरू, उद्देश्य के छ? नेपाल टेकेर भारतलाई अस्थिर बनाउने छ उद्देश्य त्यो। त्यस पछाडि के भयो, 52 सालमा फेरि माओवादी जन्माइयो। 52 सालमा माओवादी जन्माइयो। त्यस पछाडि के भयो, 58 सालमा हाम्रा हिन्दूहरूका सम्राट, हामीले विष्णुका भगवान भन्ने राजा वीरेन्द्रको वंशनाश गरियो। त्यतिले मात्रै पुगेन, त्यस पछाडि के गरियो, 65-63मा राज संस्था हटाउने भनेर अन्तरिम संसदले गर्यो। 72 सालमा आएर अघि भौतिक रूपमै राजा उडाइयो। 72मा आएर संविधानमै के लेखियो, धर्मनिरपेक्ष र राज संस्थाको सधैँलाई अन्त्य गरियो। ताली बजाए, ताली यसरी खुसी भएर ताली बजाए। त्यसको परिणाम हो यो, त्यसको परिणाम हो। त्यस पछाडि के भयो, यी पार्टीको काम सकियो, अब संविधानमा ल्याउनु थियो सकियो, अब नयाँ पार्टी चाहियो। नयाँ पार्टी ल्याउनको लागि 3-4 वर्षमा के गरियो, गोविन्द केसी रेडी गरियो। गोविन्द केसीलाई लगेर टिचिङ हस्पिटलमा सुताइयो। यता माइतीघर मण्डलामा उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने जम्मै इङ्ग्लिस बोलेका पढे लेखेका मान्छे आउने, टाइसुट लगाएर कागज जस्तो गरेर बस्ने, अलिअलि मौलाउन लागेको स्वास्थ्य थियो, शिक्षा थियो, नर्सिङ पढाइ हुन्थ्यो, +2 माथि पढाइ हुन्थ्यो, एमबिबिएस पढाइ हुन्थ्यो। यो डाक्टर धेरै भए, पाइलट धेरै भए, इन्जिनियर धेरै भए, नर्स धेरै भए भनेर त्यो बन्द गराउन लाग्यो। त्यहाँबाट मेरो लडाइँ सुरु भयो। यसको मेन नायक भनेको कनक मुनि दीक्षित, कल्याण श्रेष्ठ, केदार भक्त माछेमा, सुशीला कार्कीदेखि सन्दुक रुइत पत्याउनुहुन्छ तपाईँहरू त भगवान भन्नुहुन्छ नि सन्दुक रुइतलाई भगवान। सबै 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ पश्चिमाले, कसैले पत्याउँदैन। अब म एक्लै बोलेको बोले गर्छु। अब हेर्नुहोस् त, अब म नपढेको मान्छे, पढेको मान्छेले सबै पत्याउने। अब त्यस पछाडि के भयो, त्यो पार्टी नचल्ने भयो, विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टी नचल्ने भएपछि त्यो पार्टी डिजल्भ भएपछि त्यसका 70% मान्छे फेरि छान्नेलाई हान्ने भनेर रवि लामिछानेको पार्टीमा गए। अब रवि लामिछाने त चिनिहाल्नुभयो तपाईँहरूले। ए भयो भएको सरकारी सहकारी पनि खाने, सबै खाने। अब के भन्ने, भनौँ भने अलिअलि मुख छाडिहाल्छ, लेख्न आउँछ उनीहरूलाई। मलाई त अरू कुरा के लागेको भने नि कृष्ण दाई, जेलमा भएको मान्छे जेल भत्काएर संसार जितेको चङ्गेज खान जस्तो खुसी भएर निस्केर हिँडेको छ। के हो त्यस्तो थियो, के हो त्यो? स्वागत छ पढेको मान्छे अरे। मैले जहिले भन्थेँ यो अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर दुनियाँ थर्काएर ठगेर खाने मान्छे यो नेता हुन सक्दैन। नेता भनेको त त्यहाँको माटोसँग मिलेको हुनुपर्छ, घाँस काटेको हुनुपर्छ, गोबरको गन्ध थाहा पाउनुपर्छ। त्यो नेता नेता हुन्छ, जनताको नेता। त्यो त विदेशीको नेता हो बनाएर ल्याएको। अब त्यस पछाडि तपाईँको 70% त्यहाँ गए, 30% चाहिँ फेरि हाम्रो अहिलेको मेयर बालेनकोमा। ए बालेन बालेन के हो अब तपाईँहरू बुझ्नुहोस् बालेन। अब मैले यो सबै पत्ता लगाएर अस्ति बालेनको विषयमा बोल्दाखेरि होइन बालेनलाई केही भन्नु हुँदैन भन्छ। अनि के बालेन शिवजी हो कि बालेन पार्वती हो कि भगवान विष्णु हो? म त त्यस्तो लाग्दैन। मेरो पालो सर मैले निकाल्दिएँ नि त, निकाल्ने होइन, सबै जन्मकुण्डली मैले निकालिदिएपछि अहिले चर्चा चल्दैछ। त्यति मात्रै छैन, त्यो त 10 मिनटमा मात्रै, 2 घन्टाको अरू आउँदैछ, 2 घन्टाको। आज दसैँका टाइममा जेनजी ग्रुपले आन्दोलन गरो, सबैभन्दा बढी घाटा चाहिँ मलाई भयो। 100 जनाभन्दा बढीलाई निःशुल्क उपचार गर्दैछु अहिले। हेर्नुहोस् त, यहाँ 4-5 करोड रुपियाँको चाहिँ मलाई चाहिँ चुना लाग्यो। नाम चाहिँ फेरि बालेनको आउँछ। यहाँका मिडिया, यहाँका पत्रकार साथीहरूलाई गएर के भन्छु भने एकपल्ट बिएनसीमा कतिले उपचार गरे फेरि है, त्यो कल्पित सुन्नुहोस् है कुरा। अब तपाईँहरूले राम्रो बुझ्नुहोस्। अब बालेनजीले के गरेको रहेछ, 2 दिन त्यो के भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको जेनजी अभियान भनेको के हो भनेर मैले सोधेँ भाइहरूलाई। सोद्धाखेरि जेनजी भनेको 28 वर्षदेखि 13देखि 28 वर्षदेखि मुनि 13देखि माथिको भने, त्यसो भए त भ्रष्टाचार विरुद्धको अभियानमा त हामीले सहयोग गर्नुपर्छ भनेर मैले पोस्ट गरेको त 2 घन्टा पछाडि बालेनको के आउँछ स्ट्याटस थाहा छ? कुनै पनि राजनीतिक दल बौलाहरू अभियन्ताहरू आउन पाइँदैन भनेर भन्छ। त्यसो भनेपछि नि यो पश्चिमाको मान्छे हो कि होइन रहेछ भाइ भनेर मैले भने। र यसको योजनाकार भनेको त्यो मिराज ढुङ्गाना भन्ने मलाई बेलुका भेट्न आए, मैले फोटो पेजमा हालेँ। त्यो पेजमा फोटो हाल्ने बित्तिकै यसलाई किडन्याप गरेछ। हेर्नुहोस् त। अब यहाँ तपाईँहरूलाई के भन्छु भने अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ, वार पारको लडाइँ। जुन दिन हामीले राजा फ्याँक्यौँ नि, हामीले हाम्रो शिर काटेर फ्याँकेछौँ, शिर। र योपल्ट राजालाई गद्दी सम्हाल्नुहोस् भन्दा राजाले के भन्नुभयो थाहा छ? म त्यसरी आउँदिनँ भनेर भन्नुभयो। म आउँदिनँ, सबै दल।